यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे हुनुहुन्छ। श्याम घिमिरेजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ यहाँलाई।
अब तपाईँहरू सरकारको नेतृत्व गरिरहनु भएको छ, काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्न चाहन्छु म। आज देशमा सुशासनको कुरा जनताले देख्न पाएनन्।
हजुर,
भ्रष्टाचारलाई कारबाही गर्यो भनेर काङ्ग्रेस एमाले गठबन्धनले अहिलेसम्म भन्न सकेका छैन। हिजो पनि प्रतिपक्षी दलहरूले गम्भीर आरोप लगाए, यो सरकार निरङ्कुश भयो, अध्यादेशको शासन गर्न खोज्यो र देशमा विकास ठप्प भयो भन्ने उनीहरूको भनाइ छ। किन तपाईँले काम गर्न सक्नु भएन? कहाँ चुक्नुभयो? किन, के कारणले?
अब पहिलो कुरा भनेको यो सरकार बनेको 6 महिना भएको छ। 6 महिनामा यो सरकारले जे जति कुराहरू छन्, यो सरकारले अहिले प्रचलनमा ल्याएको जे बजेट छ त्यो बजेट समेत पुरानै सरकारले बनाएको बजेट हो, त्यसैमा बसेर काम गरिरहेको छ। र 6 महिनामा आमूल परिवर्तन हुन्छ मुलुकको भन्ने कुरा त्यो सम्भव हुँदैन। तर एउटा दुईटा कुराहरू जस्तो सुशासनको कुरा तपाईँले उठाउनुभयो, सुशासनको मामलामा आफ्नो ढङ्गले काम भइरहेको छ। सुशासनमा काम गर्नुपर्ने अङ्गहरूले कानुन अनुसार काम गरि नै राखेका छन्। जस्तो अख्तियारले काम गरिरहेका छ, सम्पत्ति शुद्धिकरणले काम गरिरहेका छ, अन्य संस्थाहरूले पनि काम गरिरहेका छन्।
होइन, अख्तियारले काम गरेको छ
अख्तियारले गरिरहेका छ त।
होइन? पछिल्लो समय अख्तियारले भ्रष्टाचारको मुद्दाहरूमा तपाईँलाई थाहा छ, मुद्दा दायर गरेको देख्नु भएको छ तपाईँले?
यत्रा मुद्दाहरू
होइन, छानबिन गरेको देख्नु भएको छ? अख्तियारले कहाँ काम गर्यो मलाई बताउनुहोस्। हाम्रो देशको अख्तियार अहिले धेरैले भनेका छन् सुतेर बस्यो, भ्रष्टाचारलाई कारबाही गर्न सकेन।
होइन, यत्रा तपाईँले यो बिचमा ठ्याक्कै डाटा त म भन्न सक्दिनँ, यो बिचमा धेरै मुद्दाहरू अभियोजन भएका छन्। हेर्नुहोस् है त, यो सिआइबीले पनि काम गरिरहेका छ, यो धेरै कामहरू भइ नै राखेका छन् जुन नियमित प्रक्रियाका रूपमा छन्। र यो विकास निर्माणका कामहरू पनि आफ्नो ढङ्गले भएका छन्। तर कुरा के छ भने हाम्रो देशको अर्थतन्त्र नै यति यस्तो अवस्थामा पुगेको छ, हामीले चालु खर्च यसरी बढाएर लग्यौँ कि हामीसँग पुँजीगत खर्च गर्ने पैसा असाध्यै कमजोर भयो र त्यसले गर्दाखेरि हामीले पपुलिस्ट कार्यक्रमहरूमा धेरै आफूलाई केन्द्रीकृत गर्दाखेरि, हामीले लोकप्रिय कार्यक्रमहरूमा बढ्ता केन्द्रीकृत गर्ने गर्दाखेरि पुँजीगत खर्चको रकम चाहिँ साह्रै कम भयो। त्यसमाथि पनि हामी अघिल्लै सरकारले बनाएको बजेटमा बसेर काम गरिरहेको अवस्था हो। त्यसले गर्दाखेरि तपाईँलाई यसमा आलोचना गर्नुपर्ने कुनै कारण छैन, त्यसलाई आफ्नो ढङ्गका आफ्ना संयन्त्रहरूले काम गरिरहेका छन्।
होइन, विपक्षी गठबन्धनले भनिसक्यो सरकार पूर्ण रूपमा असफल।
अब मेरो कुरा सुन्नुहोस् न, पहिला मेरो कुरा सुन्नुहोस् न। त्यसपछि गएर आर्थिक रूपमा जुन शिथिलता देखिएको छ त्यसलाई गतिशील बनाउनलाई, अर्थतन्त्रलाई चलायमान बनाउनको लागि भनेरै तपाईँलाई चाहिँ केही कानुनहरूमा अहिले संशोधन गरिएको हो। 30-32वटा कानुन, 32वटा कानुनहरूमा संशोधन गरिएको हो अध्यादेश मार्फतबाट, तत्काल गर्नुपर्ने देखिएको हुनाले। तपाईँहरूले नै प्रश्न गर्नुहुन्छ के भन्दाखेरि यो 6 महिनामा के गर्यो भनेर। अनि त्यसपछि गएर एउटा कानुन निर्माण गर्नको लागि हाम्रो अभ्यास 1 वर्षभन्दा घटीले कानुन निर्माण भएको त्यो चाहिँ अभ्यास छैन। अनि 6 महिनामा रिजल्ट पनि खोज्ने, अनि त्यसपछि अध्यादेश ल्याउँदाखेरि निरङ्कुश पनि हुने, के गर्ने त?
होइन, देशको लागि काम गर्नुहोस्, जनताको लागि काम गर्नुहोस्, होइन, जनतालाई खुसी राख्नुहोस्, जनतालाई रोजगारी दिनुहोस्, ठुल्ठुलो उद्योग धन्दा सञ्चालन गर्नुहोस्।
कानुन संशोधन नगरिकन काम हुँदैन। जनतालाई के गर्दाखेरि खुसी हुने हो? अब मलाई बताउनुहोस् त, 1 2 3 4 गरेर बताउनु त, के गर्दाखेरि खुसी हुने?
पहिलो कुरा भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, दोस्रो कुरा डेलिभरी दिनुहोस्, सुशासनको प्रत्याभूति दिनुहोस्, रोजगारी सिर्जना गर्नुहोस्, उद्योग धन्दा सञ्चालन गर्नुहोस्, देशमा विकास निर्माण अगाडि बढाउनुहोस्। उद्योग धन्दा छैन देशभरि कहाँ कहाँ खोल्नु भएको छ तपाईँहरूले? कुन चाहिँ उद्योग देशमा आएको छ अहिले? ठुल्ठुलो उद्योग आएको छ नेपालमा?
ल अब मलाई बोल्न दिनुहोस्।
तपाईँले रोजगारी दिन सक्नु भएको छ? प्रत्येक दिन तपाईँ अन्तर्राष्ट्रिय एयरपोर्टमा जानुहोस् त कति युवाहरू विदेशमा गएका छन्।
अब ल तपाईँको कुरा सकियो, अब मलाई तपाईँको कुरा सकियो, अब मलाई बोल्न दिनुहोस्। उद्योग धन्दा सरकारले खोल्ने हो। तपाईँ त पत्रकार, यत्रो वर्षदेखि पत्रकारिताको क्षेत्रमा काम गरिरहनु भएको छ, वरिष्ठ पत्रकार। उद्योग धन्दा अहिलेको संसारमा चीन जस्तो कम्युनिस्ट मुलुकले त आफूले उद्योग नखोलेर उद्यमीहरूलाई उद्योग खोल्न लगाइरहेका छ। संसारभरिका उद्यमीहरूलाई आकर्षित गरेर आह्वान गरेर उनले खोल्न लगाइरहेका छ।
अनि नेपालका उद्योगपति व्यापारीले भन्छन् सरकारसँग सम्झौता गर्छन्, उद्योग धन्दा सञ्चालन गर्न सक्दैन, किनभने उनीहरू भन्छन् अहिलेको अवस्थामा वातावरण छैन, लगानीको वातावरण छैन।
त्यही वातावरण बनाउनको लागि त्यही वातावरण बनाउनको लागि अध्यादेशहरू ल्याइएको हो। अहिले औद्योगिक व्यवसायीसँग सोध्नुहोस् त सबै यो अध्यादेशबाट खुसी छन्। अनि तपाईँलाई भ्रष्टाचारीलाई कारवाही गर्नुहोस् भन्नु, भ्रष्टाचारीलाई कारवाही कसले गर्ने? केपी ओलीले गर्ने?
रमेश लेखकले गर्ने हो कि त्यसका चाहिँ कानुनले तोकिएका, संविधानले तोकिएका निकायहरूले गर्ने हो? तिनीहरूलाई आफ्नो काम गर्न दिने हो कि सरकार आफै डन्डा लिएर घुम्ने हो? त्यो त काम भइरहेका छन् नि। तपाईँले अनि रोजगारी सिर्जना
होइन, काम कहाँ भइराखेको छ क्या? तपाईँले भन्नु पर्यो फलानु फलानु ठाउँमा काम भइराखेको छ।
सुन्नुहोस् न, अनि अख्तियारले के गरेर भइरहेको छ त? सिआइबीले के गरेर भइरहेको छ त? गरिरहेका छन् नि, आफ्नो ढङ्गले काम गरिरहेका छन्। गृहमन्त्री आफै डन्डा लिएर घुम्दैनन् नि, प्रधानमन्त्री आफै डन्डा लिएर घुम्ने होइन नि त। कानुनले तोके अनुसारका निकायहरूले आफ्नो ढङ्गले सक्रियता देखाइरहेका छन्। अब तपाईँले रोजगारीको अवसर सिर्जना गर्ने भन्नु, 6 महिनामा कुनै पनि सरकारले यस दुनियाँमा रोजगारीको अवसर सिर्जना गरेको तपाईँलाई चाहिँ के छ भने वातवाती लाखौँ मान्छेहरूलाई रोजगारीको अवसर सिर्जना गरेको अवस्था छैन। त्यसले गर्दाखेरि जबसम्म निजी क्षेत्र सबल र सक्षम भएर आउँदैन तबसम्म तपाईँलाई चाहिँ के छ रोजगारीका अवसरहरू पर्याप्त ढङ्गले सिर्जना हुन सक्दैनन्। त्यसैले निजी क्षेत्रलाई चलायमान बनाउन, निजी क्षेत्रलाई प्रोत्साहित गर्नको लागि यो अध्यादेशहरू आएका हुन् भन्ने कुरा बुझ्नुहोस्, प्रचार गर्नुहोस्, त्यो ढङ्गले चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुहोस्।
होइन, अध्यादेश ल्याउनु भयो, तर तपाईँहरूले अध्यादेश ल्याउनको लागि जुन किसिमको वातावरण निर्माण गर्नु पर्थ्यो, प्रतिपक्षको मन जित्नु पर्थ्यो, सबैसँग छलफल गर्नु पर्थ्यो, देश विकासमा सबैलाई समावेश गरेर जानु पर्थ्यो। तर तपाईँले अध्यादेश ल्याउनु भयो, सदनको संसदीय समितिहरूमा छलफल भइराखेको अध्यादेश तपाईँले टपक्क टिपेर त्यहाँबाट झिकेर विधेयकहरू बनिराखेको थियो नि त। नैतिकता हुन्छ नि राजनीतिमा, इमान्दारिता हुन्छ राजनीतिमा, लोकतन्त्रमा विधिको शासनको प्रत्याभूति दिनु पर्दैन अध्यादेशको शासन गर्ने काङ्ग्रेस जस्तो पार्टीले।
सुन्नुहोस्, ल अब तपाईँलाई के अरे जुन तपाईँलाई चाहिँ के छ भनेदेखि अध्यादेश जारी भएको छ संसदबाट, संसदमा प्रस्तुत भएको समितिमा विचाराधीन विधेयक, त्यो अब तपाईँलाई चाहिँ प्री बजेट आउँदैछ। प्री बजेट आउँदाखेरि त्यो चाहिँ तपाईँलाई चाहिँ के छ भनेदेखि त्यसैको आधारमा रहेर चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। अनि तपाईँलाई चाहिँ अब त्यो कानुन त कहिले बन्छ कहिले बन्छ, समितिमा विचाराधीन छ, समितिबाट राष्ट्रिय सभा जान्छ, राष्ट्रिय सभाले 2 महिनासम्म राख्न पाउँछ, अनि प्री बजेट ल्याउनु परेन अर्थमन्त्रीले। हाम्रो कानुन निर्माणको गतिमा जुन सुस्तता छ त्यो सुस्तताले अध्यादेशतर्फ हामीलाई चाहिँ के छ भने धकेलिरहेको छ। हामीले एउटा तपाईँहरूले भन्नु पर्यो, कानुन बनाउने गतिलाई स्पिड अप गर्नु पर्यो भन्ने कुरा चाहिँ भन्नुहोस् न। भन्नुपर्ने कुरा भन्नु छैन, खालि नहुने कुरा गर्नुहुन्छ।
होइन, मैले त भनेको छु श्याम घिमिरेजी, कानुन बनाउनुहोस्, तर कानुन बनाएर मात्रै हुँदैन क्या, काम गर्नु पर्यो। हाम्रो देशमा ऐन कानुन संविधान त धेरै बनेनन्। इतिहास हेर्नुहोस् त, 7वटा संविधान पायो देशले, अहिलेसम्म कुनै संविधान कार्यान्वयन भएको छ?
यो कानुन
कुनै संविधानले काम गर्यो?
यो कानुनी राज्य हो। कानुनी राज्यमा कानुन नबनाइकन कुनै पनि काम गर्न पाइँदैन। कानुन अनुसार मात्रै गर्ने हो। तपाईँले कुनै काम कानुन नबनाइकन गर्नु हो भने अदालतले रोकिदिन्छ, कानुन अनुसार मिलेन भनिदिन्छ। कानुनी राज्य हो भने शक्ति पृथकीकरणको सिद्धान्त छ। त्यसले गर्दाखेरि कुनै पनि काम गर्नुभन्दा पहिला कानुन निर्माण गर्नुपर्छ। कानुन निर्माणको गतिलाई समय सीमा तोकेर हामीले स्पिड अप गर्न सकेनौँ भने
होइन, काङ्ग्रेस एमाले गठबन्धनले कानुनी राज्यको प्रत्याभूति दिएको छ। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले के भनिरहेछन्? यो देशमा निरङ्कुशता छ। हिजो पनि रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटेर मलाई संसदमा जान दिनुहोस् भन्नुभयो, तपाईँले जान दिनुभयो त कानुन राज्य छ।
अनि तपाईँलाई त्यो कानुन अनुसार निलम्बनमा परेको मान्छे कसरी संसदमा जान पाइन्छ? कि त कानुन संशोधन गर्नु पर्यो। कानुन संशोधन नगरिकन कानुन अनुसार निलम्बन गर्नलाई सभामुखलाई लेखेर दिएपछि सभामुखले निलम्बन गर्नुभयो। अनि तपाईँलाई चाहिँ के छ भने कानुन संशोधन गर्नु पर्यो कि त होइन भनेदेखि कानुनी राज्यमा त कानुनले जे भन्छ त्यही अनुसारले जानुपर्ने बाध्यता हुन्छ जसलाई पनि, स्वाभाविक हो नि।
तर उहाँलाई त तिनीहरूकै अदालतले
अनि निरङ्कुश भन्ने कुरा
धरौटीमा रिहा गरेको छ नि त।
होइन, निरङ्कुश भन्ने कुरा पूर्व गृहमन्त्री रवि लामिछानेले भन्न मिल्छ। तपाईँलाई उहाँले आफू गृहमन्त्री हुँदा उद्योगी व्यवसायी सारा मान्छेलाई चाहिँ आतङ्कित पार्ने गरी जथाभावी लाँदै थुन्दै गरे होइन। होइन, उहाँले छोड्नुभयो। उहाँले चाहे कैलाश सिरोहियालाई होस्, चाहे तपाईँलाई चाहिँ यो अरुण चौधरीलाई होस्, गरे होइन। उहाँले अर्कालाई निरङ्कुश भन्न मिल्छ। आफ्नो अनुहार पनि त ऐनामा हेर्नु पर्यो नि त। के गर्नुभयो उहाँले 4 महिनामा? सबैलाई आतङ्कित बनाएको होइन।
सबै उद्योगिक व्यवसायीहरू चाहिँ नेपालै छोडेर भाग्ने स्थितिमा पुर्याएका थिए। अनि अहिले अर्कालाई चाहिँ भन्ने, उहाँलाई त संसदीय समिति उहाँको समेत सदस्य बसेर गरेको निर्णय मुताबिक सरकारले कारवाही अगाडि बढाएको हो नि त।
तर हिजो स्वर्णिम बाग्लेले के भन्नुभयो तपाईँलाई थाहा छैन, तपाईँकै अगाडि भन्नुभयो नि त उहाँले, काङ्ग्रेस एमाले गठबन्धन भनेको भ्रष्टाचारीहरूको गठबन्धन हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई पूर्वाग्रही भएर प्रतिशोध साध्यो।
त्यो त विपक्षीको धर्म हो विरोध गर्ने, यसलाई हामी स्वाभाविक ढङ्गले लिन्छौँ। विपक्षी बेन्चमा बसेपछि हामीले पनि विरोध गऱ्यौँ होला, उहाँहरूले पनि अहिले विरोध गर्नुभयो, त्यसलाई स्वाभाविक ढङ्गले लिनुपर्छ डेमोक्रेसीमा। तर उहाँहरूलाई भन्ने अधिकार छैन पूर्वाग्रही भयो भनेर। अनि उहाँहरू हुँदा चाहिँ के गर्नुभएको थियो नि?
होइन, उहाँहरूले जे गरे तपाईँले त्यही गर्ने, काङ्ग्रेसले लोकतन्त्रमा विश्वास गर्दैन भने पूर्वाग्रही हुने प्रतिशोध साध्ने त त्यसो भए।
यो राम्रो कुरा होइन। मैले होइन, हामीले पूर्वाग्रही भएर प्रतिशोध साधेकै छैनौँ। उहाँको पार्टीको सदस्य सहित संलग्न भएको सहकारी यो छानबिन समितिको प्रतिवेदन अनुसार कारवाही भएको।
अब हिजो एकीकृत समाजवादीका नेताहरूले भने सरकारले निरङ्कुशता लाद्यो, निरङ्कुशताको चाहिँ झझल्को दिइरहेछ भनेर राजेन्द्र पाण्डेले भन्नुभयो।
अब त्यो त उहाँले अध्यादेशको विरोध गर्नुभयो, उहाँको पार्टी नै अध्यादेशबाट बन्यो हो नि त, होइन? उहाँले राजेन्द्र पाण्डेले भन्न मिल्छ अध्यादेशको विरोध गर्न मिल्छ? उहाँको पार्टी नै अध्यादेशबाट निर्माण भएको पार्टी हो। अनि आफ्ना लागि अध्यादेश ल्याउँदा चाहिँ ठिक, अनि मुलुकको त्यो त राजनीतिक प्रकृतिको थियो, यो त मुलुकको हितको निमित्त अर्थतन्त्रसँग जोडिएको आर्थिक उन्नतिको लागि ल्याइएको अध्यादेश हो। अनि त्यो ल्याउँदा चाहिँ विरोध, जसको पार्टी नै निर्माण भएको छ अध्यादेशमा आधारित भएर टेकेर, त्यो मिलेन।
तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, किनभने तपाईँ त ऐन कानुन बनाउने ठाउँमा हुनुहुन्छ श्याम घिमिरेजी। मलाई धेरैले भनेका छन् हाम्रो देशमा पदमा बस्ने मान्छे होइन, शक्ति जसले छ नि प्रयोग गर्छ, पद र शक्तिमा बस्ने मान्छेहरूको कुरा गर्न चाहन्छु है, जोसँग पद छ शक्ति छ त्यो मान्छेलाई तपाईँहरू हतकडी कहिल्यै नलगाउने। इतिहास साक्षी छ है, अहिले ऐन कानुनको बारे हामी चर्चा गरिरहेछौँ, तर साना मान्छे, गरिब मान्छे, निमुखा मान्छे सरकारी वकिलको कार्यालय जाँदाखेरि पनि उसको हातमा हतकडी देखिन्छ, तपाईँलाई कस्तो लाग्छ? प्रहरी कार्यालयमा जाँदा पनि उनको हातमा हतकडी देखिन्छ, तर ठुल्ठुला नेताहरू आरामसँग मस्तले हिँड्छन्, हतकडी देखिँदैन। किन यस्तो हुन्छ?
तपाईँलाई एउटा कुरा म भनौँ, तपाईँहरूको यही पूर्वाग्रह छ। यो देशमा कतिवटा गृहमन्त्री, नेपाली काङ्ग्रेसकै गृहमन्त्री, पूर्व गृहमन्त्री, तपाईँलाई चाहिँ गोविन्दराज जोशी, खुमबहादुर खड्का, बालकृष्ण खाँड, तिनवटा गृहमन्त्री त उहाँहरू आफै थुनामा पुग्नुभयो, जेलमा पुग्नुभयो, होइन? तपाईँलाई चाहिँ चिरञ्जीवी वाग्ले, हाम्रो ऊ के अरे सप्तरीका
जयप्रकाश गुप्ता
जयप्रकाश गुप्ता, तपाईँलाई चाहिँ लगायतका थुप्रै मन्त्रीहरू पनि माथि पनि कारवाही भएको छ, जेल जानुभएको छ, थुनामा बस्नु भएको छ। छैन, विगत छैन, यसको इतिहास छैन। किन भएको छैन? नेपाली काङ्ग्रेसकै नेताहरू जानुभएको छ जेल, को गएको छ अरू? अहिले रवि लामिछाने जानुभयो, नेपाली काङ्ग्रेसकै नेताहरू नै जेल जानुभएको छ। नेपाली काङ्ग्रेसकै नेताहरूले बनाएको अख्तियारले उहाँहरूलाई थुनेछ। अनि नेपाली काङ्ग्रेसमाथि नै आरोप किन?
होइन, मेरो प्रश्न हतकडी किन लगाइन्छ क्या गरिब निमुखा?
होइन, हतकडी लाउने भन्ने कुरा तपाईँलाई समाउनु, थुन्नु, जेलमा हाल्नु भनेको हतकडी लाउनु भने त्यही होइन, साङ्लै बाँध्नुपर्छ।
होइन, उस्तै कसुरमा पक्राउ परेकालाई चाहिँ कोहीलाई चाहिँ हतकडी लगाउँदैनन्, कोहीलाई भने किन लगाउँछन्?
त्यसको अर्थ के हो भने तपाईँ पत्रकार भएर एउटा कुरा बुझ्नु पर्यो, हतकडीको अर्थ के हो भने भाग्ने सम्भावना भएको मान्छेलाई हतकडी लगाइन्छ। जो मान्छे भाग्दैन, भाग्ने सम्भावना छैन, बुढो मान्छे छ, 70 वर्ष मान्छे छ, किन हतकडी लगाउनु पर्यो?
होइन, दलको नेताहरूलाई चाहिँ तपाईँले कहिले मैले हतकडी लगाएको देखाएको छैन क्या।
भाग्ने सम्भावना नभएको मान्छेलाई हतकडी लगाइरहनु परेन। तर चाहिँ के छ भने जसको भाग्ने सम्भावना हुन्छ त्यसलाई मात्रै हतकडी लगाइन्छ।
अब तपाईँहरूले छ नि हतकडीको परिभाषा फेरि पनि खोजौँला होइन, म त निमुखा जनतालाई न्याय दिनुपर्छ भन्ने पक्षमा हो, गरिब असहायलाई, जनताहरू पीडामा छन्।
अनि हामी चाहिँ के हो नि त, हामी पनि त त्यही होला नि त।
हेर्दै जाउँ अब कति गर्नुहुन्छ गरिब जनताको पक्षमा। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब अध्यादेश त पेश भयो हिजो
हजुर,
24 गते छिनोफानो हुन्छ।
24 गते अध्यादेश पास हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ त्यसपछि प्रतिस्थापन विधेयक आउँछ। प्रतिस्थापन विधेयकमाथि छलफल हुन्छ। छलफल भएर आवश्यक संशोधनसहित प्रतिस्थापन विधेयक सरकारले ल्याउँछ। ल्याइसकेपछि त्यसमा सघन रूपमा छलफल भएर त्यो पारित हुन्छ।
यसपटक कतिवटा विधेयक पारित हुन्छ संसदमा ठ्याक्कै?
अब हेर्नुहोस्, अब हाम्रो अनुमान के छ भनेदेखि अहिले 14वटा विधेयक उसमा प्रतिनिधि सभाको संसदीय समितिमा छन्। त्यसमध्ये 2-3वटा विधेयक पारित भएर संसदमा टेबल पनि भइसकेको छ। 14वटा विधेयक छन् भनौँ न, 14वटा विधेयक छन्। त्यसपछि गएर 4वटा विधेयक राष्ट्रिय सभामा छन्। 14 र 4ले 18, 6वटा अध्यादेश 24। त्यसपछि गएर तपाईँलाई चाहिँ उतापट्टि सरकारले अरू 15-20वटा विधेयक ल्याउँछु भनेको छ। भनेपछि 15-20वटा गर्दाखेरि 40-45वटा विधेयकहरू हामीसँग रहन्छन्। हामीले घटीमा पनि यो अधिवेशनबाट 25-30वटा विधेयकहरू पारित गरेर पठाउनुपर्छ।
यो अधिवेशनबाट 25-30वटा विधेयकहरू पारित हुन्छ।
र त्यो पठाउन सकेनौँ भने हामी चाहिँ कानुन निर्माणको सिलसिलामा हामी कमजोर भएको ठहर छ।
त्यसो भए यसपटक तपाईँहरूले विधेयक चाहिँ धमाधम पारित गर्नुहुन्छ।
गर्नै पर्छ, हाम्रो बाध्यता हो। कतिपय 2072 सालको संविधानलाई कार्यान्वयन गर्ने सिलसिलाका विधेयकहरू अड्केर भएका छन्। अब चाहिँ कतिपय चाहिँ मुलुक सञ्चालन गर्नको लागि अत्यावश्यक विधेयकहरू अड्केर बसेका छन्। अब यही कुरालाई निरन्तरता दिएर लामो समयसम्म जाने अवस्था छैन।
तर विधेयकहरू पारित गर्न सत्ता पक्षले प्रतिपक्षको पनि साथ लिनु पर्ला नि।
होइन, त्यसमा प्राय विधेयकहरू निर्माण गर्ने क्रममा हाम्रो बीचमा ठुलो मतान्तर छैन। प्रक्रियागत ढिलाइहरू भइरहेका छन्। मत मतान्तरका कारणबाट अड्किएको विधेयकहरू थोरै छन्। त्यो पनि धेरै ठुलो मतान्तर छैन। त्यसलाई पनि साँगुर्याउँदै लगेर आफ्नो ठाउँमा ल्याउन सकिन्छ, सहमतिमा ल्याउन सकिन्छ। त्यस्तो कुनै दफामा सहमतिमै आउन नसकेर अड्किएको अवस्था होइन, प्रक्रियागत ढिलाइ चाहिँ भइरहेका छ।
Thank you so much Shyam घिमिरेजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।